गरेन, कुनै पनि सरकारले हाम्रो समस्या समाधान गरेन, यो सबैलाई थाहा छ नि। यी पार्टीले हाम्रो समस्या समाधान गरेन भनेर दुःख छैन मलाई। उनीहरू सरकारमा आए गए, गर्न मिल्थ्यो मिल्थेन। हाम्रो चाहिँ माओवादीको पालामा वर्षमान पुनको बजेटभित्र अटाएर हामीले न्याय नपाएको हामी हो। 5 लाख रुपियाँ वर्षमान पुनको बजेट भाषणमा अटेको, राष्ट्रको चाहिँ बजेटमा अटेको पनि कार्यान्वयनमा नपर्ने पीडित बनेको राष्ट्र यो जीवी राईले त पीडित बनायो, यो सरकारले पीडित बनाएको हामीलाई। त्यो भएर यो सरकारले यिनीहरूको कार्यकालमा गरेनन् भन्ने दुःख छैन मलाई। समय मिल्यो मिलेन, कसैको 3 महिने सरकार, कसैको 6 महिने सरकार, त्यसको पनि दुःख छैन मलाई। मलाई एउटै मात्रै दुःख छ, जसले यो सहकारीबाट पैसा लिएर गयो, जसले यो सहकारीबाट ठगेर लिएर गयो, जसले यो सहकारीबाट पैसा मागेर लिएर गयो, त्यसले चाहिँ तिरेन क्या इमान्दारी साथ। आज यो सहकारीबाट जसले पैसा लिएर गए, जसले सबैले पैसा तिर्दिने हो भने हामीलाई कुनै सरकार पनि चाहिँदैन। इमान्दारीका साथ सबैले पैसा तिर्दिने हो भने न हामीलाई कङ्ग्रेसको सरकार चाहिन्छ, न एमालेको सरकार चाहिन्छ, न राजसभाको सरकार चाहिन्छ, न माओवादीको सरकार चाहिन्छ, कुनै पनि सरकार चाहिँदैन। ऋण लगेका ठगेका गएकाले तिर्दिनु पऱ्यो नि फटाफट इमान्दारीका साथ। कुनै सभापतिले खाएका हुन् कि, गृहमन्त्रीले खाएका हुन् कि, उद्योग मन्त्रीले खाएका हुन् कि, लगेका हुन् कि, इमान्दारीका साथ मेरो बिगो यति हो, मैले तिर्नुपर्ने यति भनेर तिर्दिने हो भने हामीलाई कोही पनि चाहिँदैन। त्यही नतिर्दिनु, लगेकोले खाएकोले नतिर्नु सबैभन्दा ठुलो दुःख हो। एउटा कुरो त्यो दुःख लाग्छ। तेस्रो दुःख, यहाँ सामाजिक सञ्जालमा तपाईँको चाहिँ चुनावका कार्यक्रममा प्रमाण प्रमाण भनेर भन्छन्, प्रमाण खोइ भन्छन्, 600 दिन पुगेछ प्रमाण नआएको भन्ने कुरो पनि आयो हिजो सुने। त्यो मलाई ललकारे जस्तो लाग्छ क्या, हामी पीडितलाई ललकारे जस्तो लाग्छ क्या। उहाँको कसै कुनै पार्टीसँग व्यक्तिगत प्रतिशोध छ, पार्टी प्रतिशोध छ, राजनीतिक प्रतिशोध छ भने उहाँ नै राख्नुहोस्। सहकारीको विषयलाई जोडेर प्रमाण मागिरहँदा कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारीबाट करोड रुपियाँ लिएर गएर उहाँले आफ्नै खाताबाट 14-14 पटक ब्याज र किस्ता तिरेको भनेर यो कानले त्यो उच्च अदालत र जिल्ला अदालतमा भएको बहसमा सुन्दा सुन्दा हैरान भइसक्यौँ हामी। जानु भएन भन्ने प्रमाण छ छैन थाहा छैन, तर यहाँबाट लगेको पैसाको 14 पटक ब्याज र किस्ता तिरेको यहाँ प्रमाण छ। पर पैसै नलगेको मान्छेले ब्याज र किस्ता कसरी तिरियो? उच्च अदालतमा छ प्रमाण, जिल्ला अदालतमा छ प्रमाण। त्यो भएर हामीलाई नै गिजाएको जस्तो लाग्छ क्या मलाई कहिले कहिले। किन गिजाउनुहुन्छ? यो विषयमा कुरै नगरे भयो, कुरै नउठाए भयो। पैसा लगेको प्रमाण होस् नहोस्, त्यो पैसा लगे बापत आफ्नो पर्सनल खाताबाट 14-14 पटक ब्याज र किस्ता गरेर यस्ता कुराहरू चाहिँ अन्य विषयका राजनीतिक प्रतिशोधका रूपमा गरेर हामी बचतकर्ताहरूलाई पनि कस्तो हो भने के खोजेको होला यो मान्छेले, कुन चाहिँ प्रमाण भनेको होला, छैन भन्ने बोल्न लगाएर, के अरे चाहिँ आइजिपीलाई केही छैन भन्ने बोल्न लगाएर महाधिवक्ताको कार्यालयबाट क्लिन चिट लिएर अनि फेरि पीडितहरूलाई चाहिँ गृह मन्त्रालयमा बोलाएर मुद्दा फिर्ता लिइदियो भन्ने प्रमाण चाहिएको हो र? त्यो भएर यस्ता कुराहरू गर्न जरुरी नै छैन क्या। यो चुनाव आएछ, चुनाव लड्नु, जित्नुहोस्, भोट लिनुहोस्। अब यो विषयमा बेला बेलामा आएर सुतिरहेको मान्छेलाई झसङ्ग झसङ्ग गरी गरी खालि प्रमाणको मात्रै कुरा गर्छन् बा। प्रमाण चाहिँ चाहिएको के रहेछ? किन छैन प्रमाण? कति छ हामीसँग त, कति छ कति छ। त्यो भएर बचतकर्ताकै मनमा ठेस पुग्ने गरेर यस्ता अभिव्यक्तिहरू नदिए हुन्थ्यो कसैले पनि। र हामीले गृहमन्त्री हुँदाखेरि पनि फोनै गरेर धेरै नबोलिदिए हुन्थ्यो, अलिकति कम बोले हुन्थ्यो, तपाईँ आफ्नैका लागि पनि र हाम्रा लागि पनि थोरै कम बोले हुन्थ्यो। यसरी एउटा पार्टीले अर्का पार्टीलाई, एउटा नेताले अर्का नेतालाई च्यालेन्ज गर्ने विषयमा तपाईँको हामीलाई बिचमा चाहिँ हामीलाई एकदम मन कटक्क खाने गरी उहाँहरूले अभिव्यक्ति दिनुहुन्छ। पैसा हाम्रो फस्या छ, पीडित हामी भएको छौँ, दुनियाँ प्रमाणको ठेली ठेली छ हामीसँग। अदालतमा त्यही कुरामा बहस गरेर सुन्न थालेको 4 वर्ष भइसक्यो। साथीहरू अझै पनि आएर चुनाव प्रचार प्रसारमा प्रमाणको कुरो गर्नुहुन्छ। जनतालाई कति भ्रममा राख्नुहुन्छ क्या। हो मैले लगेको हिसाब किताब हो, तिर्छु तिरेँ भनिदिए त सकिहाल्यो त। यहाँ जन्मकैद हुने, मृत्युदण्ड हुने सजाय होइन, जन्मकैद हुने, घरबार हुने होइन, तपाईँको मुद्दा होइन। भोलि पैसा तिरेको खण्डमा सर्वोच्च अदालत होस् या जिल्ला अदालत होस् या उच्च अदालतबाट फैसला भएको भोलिपल्ट पनि मिलापत्र गर्न पाइन्छ त। त्यो भएको हुनाले यस्ता कुरा नगरेकै राम्रो भनेर भन्न चाहन्छु। अर्को कुरा, महाधिवक्ताको कार्यालयले जुन क्लिन मुद्दा संशोधन गर्ने र फिर्ता लिने निर्णय गर्यो, त्यो।
यसमा हामीले हाम्रो राय के राखेका थियौँ भने त्यो निर्णयमा किन सहकारी ठगी मात्रै भनेर बाँकी रहने मात्रै भन्ने, सहकारी ठगी भन्ने त झन् छिटो मिलाउन मिल्ने कुरा हो, मिलापत्र गर्न पर्ने मिल्ने कुरा हो। सहकारी ठगीलाई चाहिँ यथावतै राख्ने अरे, त्यो मिल्नै नमिल्ने कुरो हो। साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरण दफा 36 कि 26 कति हो, त्यसमा हुँदै नभएको कुरो थप गरेर लैजाने र मुद्दालाई मजबुत बनाउने भन्ने कुरो छ। तर यसमा हटाएर मुद्दालाई घटाएर लाने भन्ने विषय छैन। त्यसमा पर्ने रहेछ भने फिर्ता गर्छौँ, तपाईँको बिगो घटेर गयो भने बिगो फिर्ता गर्छौँ, बिगो बढेर गयो मुद्दाको फैसला आउँदै गर्दा बिगो बढेर गयो भने हामी थपेर लिन्छौँ, तिर्दिनुहोस्। पाँचवटै सिटीमा चाहिँ जुन जुन ठाउँबाट ठगी भएको छ तिरिसकेपछि हामी त्यही ठाउँमा गएर आमसभा गरेर फलानु पीडित होइन, फलानुको मुद्दा मिलिसक्यो, ल अब यसलाई यसो भन्न पाइँदैन भनेर हामी आफै भनौँला नि। यस्ता प्रस्तावहरू हामीले धेरैचोटि लग्यौँ, जिल्ला प्रहरी कार्यालयमा लगाउँ, नेतालाई सुनायौँ, नेताहरू थुप्रै नेतालाई भेट्यौँ, पार्टीका नेताले के भन्नुहुन्छ भने उहाँको पारिवारिक समस्या हामी परिवारसँग पुर्याउँछौँ भन्नुहुन्छ, जसलाई भेटे पनि जहिले पनि। त्यो भएको हुनाले अहिले यो राजनीति माहौल आयो, यति कुरा भन्नुपछि त ल यो सहकारीको समस्या अब समस्या समाधान हुन्छ। किन भन्दा उहाँ जतिको व्यक्तित्व जोडिएपछि उहाँले आफूलाई पनि यो समस्याबाट क्लिन चिट लिनको लागि हर प्रयास गर्नुहुनेछ, हर किसिमको उपाय अपनाउनुहुनेछ। उहाँ निर्दोष होला, आफूलाई निर्दोष साबित गर्नलाई पनि हर तरहले यो समस्या समाधान गर्न पछि अघि बढ्नुहुनेछ जस्तो लाग्थ्यो। अहिले पछि आएर अन्तिम अवस्थामा के भयो भने यी पार्टीका नेता सेता सभापति जोडिएपछि त हाम्रो समस्या त झन् कहाँ गयो गयो, राजनीतिकरण भयो, राष्ट्रिय राजनीतिसँग जोडियो, झन् ठुला ठुला मान्छे जोडिएपछि झन् ठुलो बनेर गयो यो समस्या, समाधान हुनेको नामै छैन। अब उहाँ भइसकेपछि उहाँलाई के लाग्थ्यो भने उहाँले जीवी राईलाई जसरी पनि ल्याउनुहुन्छ, उहाँ जीवी राईसँग सहकार्य गरेको मान्छे हो, उहाँ जोडिएपछि जीवी राईलाई भोलि नै ल्याउनुहुन्छ, पर्सि हाम्रो समस्या समाधान हुन्छ जस्तो लाग्थ्यो। अहिले उहाँ नै जोडिएको कारणले यो समस्या 4 वर्षसम्म गिजलिरहेछ। उहाँले केही गर्नुहुन्न, बाहिर जतिसुकै फलाकेर हिँडे पनि, जतिसुकै मिडिया माइकमा जतिसुकै कुरा गरे पनि भित्री रूपले केही गर्नुहुन्न उहाँले। बाहिर मिडियामा आएर म यसो गर्छु उसो गर्छु। अब अस्ति यहाँ जिल्ला अदालतमा त्यही सम्पत्ति शुद्धिकरण र उसको विषयमा पर्यो, त्यहाँ पनि साथीहरूले कुरो उठाए। कास्की जिल्लाबाट श्रीमान नीतिश राईको इजलासलेबाट उहाँ धरोटीमा छुट्दै गर्दा उहाँले के भन्नुभएको थियो, म साँची छु, मेरो आँखा यो कान सबै साँची छ त्यहाँ, म त्यहीँ छु। श्रीमान पनि साँची हुनुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भने श्रीमान मलाई धरोटीमा छोडिदिनु पर्यो, म प्रत्येक महिना तारिकमा आउँदाखेरि पोखरा सूर्यदर्शन सहकारीको विषयमा एउटा नयाँ विषय लिएर आउँछु, यो समाधानको विषयमा प्रत्येक महिना म कास्की जिल्लामा तारिक धन्न आउँदाखेरि एउटा एउटा समाधानको विषय लिएर आउँछु, म जसरी भए पनि यो सूर्यदर्शनको सहकारीको समस्या समाधान गर्छु भनेर 10 औँला जोडेर श्रीमानसँग भनेको मेरो कानले आँखाले सुनेको छ। त्यतिखेर मैले यहाँ हामीसँग यो प्रमाण छ, त्यो प्रमाण छ, उहाँले हामीलाई गृह मन्त्रालयमा बोलाएर यो भन्नुभयो, हामीलाई घन्टी घरमा बोलाएर 81 सालमा यो भन्नुभयो भन्दाखेरि पछाडि बसेर गलत गलत भन्नुहुन्थ्यो, बुरुक बुरुक उफ्रेर। ल जेसुकै होस्, गलत होस् सही होस्, जे भए पनि कमसेकम धरोटीमा छोडेर गएको यत्रो समय भयो, कतिचोटि तारिक धन्न आउनुभयो, कमसेकम सूर्यदर्शन कहाँ छ भनेर हेर्नु भएको छ, सूर्यदर्शनका सञ्चालक कहाँ छन्, पीडित कहाँ छन् भनेर सोध्नु भएको छ। यहाँ त तारिकमा धन्न आउँदा पार्टीको कार्यक्रम, चुनावको कार्यक्रम गरेर जानुहुन्छ, कहाँ छन् पीडित? उहाँले के भन्नुभयो भने मेरो भइसक्यो सकिसक्यो, म अन्त उठाइदिन्छु भन्नुभएको थियो। हामीले के भन्यौँ भने तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँले केही पनि गर्नु पर्दैन, व्यक्तिगत रूपमा हामी तपाईँलाई चाहिँ पार्टीको सभापति भनेर पनि चिन्दैनौँ, गृहमन्त्री भनेर पनि चिने होइन, मैले नितान्त एउटा रवि लामिछाने मात्रै चिने हो, पार्टीसँग हाम्रो कुनै ऊ पनि छैन, कुनै प्रतिशोध पनि छैन, आग्रह पूर्वाग्रह पनि छैन। हामीले सिर्फ एकजना मान्छे थाहा भएको, तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँले आफ्नो बिगो तिर्नुहोस्, बाँकी हामी उठाउँछौँ हाम्रो हिसाबले, सरकारले जे गर्छ बाँकी हामी आफै गर्छौँ पनि भन्ने हो। त्यो भएको हुनाले यहाँले घुमाएको घुमाइ गर्ने, केन्द्रले घुमाएको छ, केन्द्रीयका यिनकै नेताले घुमाए, स्थानीयका यिनकै नेताले घुमाए, त्यो भएको हुनाले यसरी नघुमाऊ, हामीलाई चेरी घुमाउन्जी। अचम्म लाग्यो मलाई उत्तम सरको अस्तिको गर्न त उहाँले पहिला पनि त्यसै गर्नुभएको हो। उहाँकै विषयमा नि कुरा गर्ने हो भने कुनै सहकारीमा उहाँको ऋण छ, तिर्नु भएको छैन, हामी भन्दैनौँ त्यो कुन सहकारी हो, भोलि गएर तिर्दिनुहोस्। बिचरा त्यो सहकारीलाई 2-4 लाख रुपियाँ पनि आउँछ। त्यो सहकारीका अध्यक्षले मलाई धेरैचोटि भन्नुभयो, उहाँको पनि क्षेत्र नम्बर 2 का उम्मेदवारको पनि ऋण छ कुनै सहकारीमा, तिर्दिनुहोस् यार, हामीले केही भनेका छैनौँ। बनाउनेलाई म चाहिँ हाल्दिनँ, बरु म भोटै हाल्दिनँ, तर हामीलाई पीडित बनाउनेलाई भोट हाल्न हुन्न, अरू जसुकैलाई जेसुकै गर्नुहोस् भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा राखेँ मैले। हस्, नमस्कार।